आज अक्टोबर 2 तारिकको दिन यसो आफ्नै यो गार्डन करेसो बारीमा फलफुलहरू कस्तो भयो, बोट बिरुवा कस्तो भयो भनेर यसो सानो झझल्को खिचेको याद सम्झनाको लागि, किनभने अर्को सालमा हेर्न मिल्छ। यो चाहिँ आल्चा है। अनि त्यहाँ तिते बिँ छ, रायोको साग छ, स्पिनाची छ, अनि खोर्सानीहरू पनि छ। यहाँनिर यसरी देखिन्छ खोर्सानी, नजिकै तानेर हेऱ्यो भने चट्ट खोर्सानीहरू देखिन्छ है। अनि यो चाहिँ चुचे करेला टुक्रुके। अनि यो ल यसरी हेरिन्छ है, हेर्न मिल्छ। अब फेरि जुम गरेर तिते बिँलाई हेरौँ त कस्तो हुँदो रहेछ। चाहिने जो कतिको फलेको रहेछ, भित्रभित्र देखिन्न। लौ न त अब यहाँ तिते बिँको फलाइहरू भित्रभित्र फलेको छ, देखिँदैन, कति धेरै फलेको छ है, भित्रभित्र छ। ल यो फुल पनि अब सकिनै लाग्यो है। एउटा चराहरू बस्ने गार्डन बनाएको छु, अङ्गुरको बोटहरू अनि रायोको साग आजै टिपेर अलिकति लथालिङ्ग भएको देखिन्छ। यो चाहिँ मैले नेट लगाएको चराचुरुङ्गीको लागि। के देखिँदो रहेछ त जुम तानेपछि। लौ कति धेरै छ काँक्रा पनि। यो चाहिँ नेपालदेखि ल्याएको बिउ तोरीको साग, दुई ड्याङ छ, अनि अरू पनि उम्रिँदैछ पर। यो चाहिँ खोर्सानी। ठाडे खोर्सानी। यो एक किसिमको पदेना हो, तर यसलाई चाहिँ चिया बनाएर खानु मिल्छ। अति राम्रो बास्ना आउँछ, यो सत्य जीवन जस्तो बास्ना आउँछ। मुलाको साग, यो स्पिनाची हो एक किसिमको। रायोको साग कति राम्रो रायोको छ, तर यो अलिकति बुढो भइसकेको छ यो रायोको साग चाहिँ। लौ फर्सी भित्रभित्र कति छ फर्सीहरू। यो फर्सी चाहिँ ग्रिनै हुन्छ, पाक्दा पनि यस्तै, तर अलि मिठो खाले। यो चाहिँ मुलाको लो बिउ तयार भयो, अब यो काटेर थन्क्याउने हो। यो मुला पनि वयस्क हुँदैछ, फुल्दैछ, जाडोले अब काम दिँदैन। यो सब्जी तोरी रायो छरेको छ यहाँ यो ड्याङहरूमा। फर्सीको फुल दिनौँ जस्तो टिपिन्छ चुचे करेला टुकटुके। यो चराको गुँड बनाएको स्पेसल मैले 14 वर्ष भयो, अझै बिग्रेको छैन। अनि यसको चाहिँ यस्तो बनाएको छु, यसको बोट यसो रोपेर माथि चाहिँ पुरा छ्याङ्गै हुन्छ। यहाँ बस्छ दुईचोटि चराहरूले हुर्काउँछ बच्चाहरू, एकदम सेफ्टी छ।
यो चाहिँ खाँबाको मुनि यो प्लास्टिकको टेका दिएको छ, यो कहिले कुहिँदैन। यो यसरी मैले बनाएको छु। कम यहाँनिर चाहिँ हाम्रो 12वटा मैले गाडेको छु। अनि यो माथिको चाहिँ नेट हो, यसरी गाडेको देखिन्छ। पुरा बनाइसकेको छैन, बनाउनु बाँकी नै छ। माथि मात्रै ओढाएको छु नेट। मुलाको बिउ तयारी भयो। यसलाई केर्सेन भनिन्छ, नेपालीमा यसलाई पैयुँ नै भनिन्छ होला। फलेको थियो यति सानोमा पनि लटरम्मै। काँडै काँडा छ यसमा, फल यति सानैमा फल्छ, लटरम्मै, ठुलो हुँदैन। अनि र मल्जेडाको बोट यो रोपेको, बिउ राखेर रोपेको ठुलो भयो। यो झाङ पनि खिची हेरौँ न, सबै टिपिसकेको छ। टुक्रुके चुचे करेला कति ठुल्ठुलो फलेको छ भने नि चाहिने जो। काँक्रो, नेपालको सेतो काँक्रो। यो चाहिँ नेपालदेखि ल्याएको भाँडे, एकदम पलाएको पलाइ खाएको खाएकै गर्नुपर्छ। जमजमाउँछ भन्छ मान्छेले, तर खोइ यहाँ चाहिँ अब त्यस्तो भएको देखिँदैन। कुरिलो भाँचाउँदै खाँदै गरेको, अनि फेरि पलाएको पलाइ गर्छ। यो एप्पलको बोट एक त लटरम्मै फलेको थियो यति सानोमा पनि। उता चाहिँ पेर छ। चुचे करेला फुलेर टम्मा टम्मी भएछ हौ। एउटै हाँगामा तिनवटा चारवटा फल्छ हौ। यो किम्बुको बोट 2024 जुलाई 26 गते ल्याएर यो 28 गते रोपेको। आगुङ चाहिँ एकदम ठुलो हुन्छ। यो सबै 6 बोट रोपेको छु। यो बारीमा चाहिँ 3टा छ। यो चाहिँ पहेँलो आल्चाको बोट हो। यो रोपेको एकदम मैले उमारेको, तर धेरै वर्ष 10 वर्ष भयो यतिकै बसिरहन्छ। यसपालि चाहिँ स्पेसल मैले मल हालेर यहाँनिर यसरी हालेर चाहिँ कुहाएर यसलाई खाना स्पेसल हुने हो। यो बढ्छ होला आगुङ चाहिँ भन्ने आशा छ। यसलाई पियर भन्छ, नस्पाती होला नेपालीमा चाहिँ पक्कै पनि यसको नाम। बोटलाई खिचौँ न त, पछि लटरम्मै फल्छ। यो है चराको गुँड यहाँ बिचमा छ। बाहिर पनि गुँड लाएर चाहिँ बच्चा हुर्काउँछ यसमा, किनभने झ्याम्मै छ कि। आल्चाको बोट एकदम लटरम्मै फलेको थियो, यसपालि धेरै खाइयो। के अरे यसको नाम? यस यो आफै बनाएको मैले चराको गुँड हो, काठको। यो चाहिँ अङ्गुरको बोट हो, पोहोर साल रोपेको, अहिले पनि फल्यो। यसरी हाँगा चारतिर बाँडेको छ। यो चाहिँ पछि गएर यो हाँगा यसरी तेर्स्याइदिएको छ। अनि किबीको बोट पनि दुई साल भयो रोपेको। किबीको बोट यो पनि हो।
यहाँभित्र छ। नेपालदेखि ल्याएको है यो गन्धे भन्छ यसलाई, गन्धे सब्जी। ल यो किम्बु त लाठे भयो, ल यति ठुलो पो भइसक्यो त। यो अङ्गुर रोपेको पनि 14 वर्ष भयो। अर्को ठाउँमा थियो, त्यहाँदेखि फेरि सारेको। तर यसरी नै बनाउने तरिका पनि एउटा हो। छाता जस्तो भएर चारतिर बाँडिएको छ। यसको फेद हेर्नु पर्दाखेरि तलै जानुपर्छ। यो फलेको देख्दा अचम्मै लाग्छ, लटरम्मै फल्छ। यो चाहिँ किवीको बोट है, यसपालै रोपेको, लाठे भइसक्यो। अनि चराको गुण मैले आफै बनाएको। पर पनि मैले रोपेको छु एउटा चरा गुण बनाउने भनेर रोपेको। त्यसको झ्याङ भएपछि चराको टक्कै एउटा काठको गुण राख्ने। यहाँ पनि छ एउटा मैले बनाएको चराको गुण। यो एक किसिमको ब्लुबेरीको बोटो, माथि चाहिँ बल जस्तो चटक्कै बनाएको छु, मैले बनाएको यो। यस्तो छ, डल्लो छ। बारीमा रमाइलो होस् भनेर यो निभा रोपेको। कस्तो रमाइलो हुन्छ यो निभाले।